जे निर्णय राजाले गरे त्यो सही गरे। त्यसकारणले यी हड्डीमा जुधेका कुकुरहरूको भरमा चाहिँ जानु हुँदैन सर, होइन? राजालाई पनि यो कुरामा याद होस् कि अब सम्पूर्ण युवाहरूले, यी आन्दोलनकारी जेनजी युवाहरूले पनि यो म्यान्डेटले पनि अथवा चाहिँ 3 करोड जनताको म्यान्डेट लिएर सम्पूर्ण दलका अरू प्रतिनिधिहरू, बाँकी प्रतिनिधिहरूले पनि सबैले नै ल ठिकै छ, राजा भनेको साझा हो, राज संस्था भनेको साझा संस्था हो, मुलुक जोगाउने र जनता जोगाउने शर्तमा हामीले राज संस्थालाई साझा संस्थाको रूपमा मान्न तयार छौँ भनेर गए भने त्यो संस्थाले अब पछि हट्ने कुरा त पक्कै पनि गर्दैन होला। पनि आन्दोलनलाई कन्ट्रोल गर्नको लागि अथवा कुनै हिंसक आन्दोलन भयो भने पनि त्यसलाई कन्ट्रोल गर्नको लागि राज्य संयन्त्रसँग पुलिस प्रशासन हुन्छ। पुलिस प्रशासनलाई योसम्म अधिकार हुन्छ, दिइन्छ कि खुट्टामा अथवा घुँडामुनि गोली हानेर अथवा गोली चलाएर, अब रबरको गोली चलाएर, पानीको फोहोरा चलाएर विभिन्न कुराहरू गरेर कन्ट्रोल गर्ने अधिकार त्यो हुन्छ राज्य सत्तालाई। तर यहाँ त के देखियो भने प्रष्ट रूपमा टाउकामा गोली हानेर, कञ्चटमा गोली हानेर, छातीमा गोली हानेर युवाहरूको हत्या नै गर्ने, मार्ने नै, सिद्ध्याउने नै उद्देश्यले, म्यासेकर नै गर्ने उद्देश्यले यो चाहिँ नि प्रेरित भएर गरेको क्रियाकलापहरू स्पष्ट हुँदा हुँदै यो कुनै आयोग, कुनै समिति, कुनै संयन्त्र बनाएर यसमा लिङ्गरिङ गर्नु पनि कुनै जरुरी नै थिएन। पहिलो कुरो राज्य सत्ताले यिनीहरूलाई राज्य सत्ता, दोस्रो राज्य सत्ता तयार भइसकेपछि यिनीहरूलाई 24 घन्टाभित्र समातेर जेलमा कोचेर पूर्वपक्षको लागि चाहिँ नि थुनामा हालेरै यो कारवाही अगाडि बढाउनु पर्थ्यो। अब यहाँ कर्मकाण्डी हिसाब किताबले पछि बनेको सरकारले पनि एउटा आयोग बनाएर त्यो आयोगलाई जिम्मा लगाउने हिसाब किताबले दियो। अब विगतका आयोगहरूले पनि यस्ता किसिमकाहरू छानबिन नगरेका होइनन्, ती सबै छानबिनका प्रतिवेदनहरू तख्तामा राखियो र धुलो लागेर फ्याँकिने अवस्थामा पुगेका छन्। अब अहिले त आगजनी नै भइसकेको छ, सबै डढे पनि होला होइन।
हजुर।
अब यो आयोगको प्रतिवेदन पनि त्यस्तो हुन सक्थ्यो, तर आयोगले एउटा इमान्दारीपूर्वक हो मैले अब भन्दैछु, म यो प्रश्नमा आउँदैछु।
प्रतिवेदन कुर्नु पर्दैन भनेर आयोगले भन्यो नि।
अब यो प्रतिवेदन उसले किन दियो भन्दाखेरिमा विगतका आयोगले गरेका क्रियाकलापलाई पनि त्यसै गरी नै सडाइयो। अब ढिला नगरिकन यो बदमास बेइमानहरूलाई तत्काल कारवाही गर्नको लागि यो आयोगले चाहिँ एउटा न्यायिक तरिकाले अगाडि बढेको देखिन्छ। किन भन्दा अहिले नै उसले चाहिँ आयोगले आयोगको प्रतिवेदन कुरिरहनु पर्दैन, यिनीहरूलाई कारवाहीमा दायरामा ल्याइहाल्नुहोस् भन्नु भनेकै यो आयोगले आफ्नो इमान्दारिता प्रस्तुत गरेको हो भन्ने हामीले बुझ्नुपर्छ। अब रह्यो कुरा के छ भने त्यो आयोगले यति कुरा भन्दा भन्दै पनि सरकारले पछि हटेर अथवा चाहिँ विभिन्न बहानामा पछि हट्छ भने यो सरकार यो नालायक सरकार हो भनेर बुझ्नुपर्छ सर। जस्तो अघि भर्खरै एउटा चाहिँ अब चाहिँ मन्त्री परिषदको बैठकको निर्णयहरू चाहिँ सञ्चार मन्त्रीले सुनाइरहँदाखेरिमा सञ्चार मन्त्री यो प्रश्न गर्दा गर्दै गर्न खोज्दा खोज्दै स्टेप भएका छन्, भागेका छन् र गाडीमा चढेर दौडेका छन्। भनेपछि यी सञ्चार मन्त्रीले के गर्दै खोजेका हुन् अथवा यो मन्त्री परिषदले के गर्न खोजेको हो, पहिलाको जस्तै कर्मकाण्डी हिसाब किताबले चाहिँ उम्किन खोजेको हो भने अब जेनजी युवाहरूले फेरि पनि छोड्दैनन् सर यो। किन भन्दा यो आन्दोलनको रापताप सेलाएको अवस्था छैन, यो खरानी निभेको अवस्था होइन
होइन, जेनजीहरूले त अभियानै चलाइसके नि। सुजन गुरुङले लेखे एरेस्ट केपी ओली भनेर, एरेस्ट रमेश लेखक भनेर अभियान चलाएको अवस्था छ नि यति बेला।
हो। यो एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक या त आर्जु देउबा अथवा शेरबहादुर देउबा आदि इत्यादि यहाँभित्र भएकाहरू सबै संयन्त्रमा बसेकाहरूलाई चाहिँ तत्काल एरेस्ट गरेर पूर्वपक्षको लागि थुनामा राख्नुपर्छ सर। थुनामा राखेरै यिनीहरूलाई पूर्वपक्ष गर्नुपर्छ यस विषयमा हेर्नुहोस् होइन।
अब यो थुनामा राख्ने विषयमा नि सर, जुन किसिमको विवाद आइरहेको छ, कुन कसुरमा आधार मानेर चाहिँ थुनामा राख्ने त भनेर त्यहीँभित्र विवाद भएको कुरा चर्चामा छ नि यतिखेर।
अब ए सर, यिनीहरूले नगरेका कसुर के छ? पहिला कुरो प्रश्न त्यहाँनिर खडा गरौँ न हामीले। नगरेको कसुर के छ यिनीहरूले? यिनीहरूले राज्यको ढुकुटी लुटेनन् कि, त्यो राज्यको ढुकुटीको दुरुपयोग गरेनन् कि, युवाहरूलाई गोलीमा टाउकामा गोली हानेर मारेनन् कि होइन, यी आदि इत्यादि कुरा। एउटा तपाईँले सामान्य साइकल चोर, एउटा चाहिँ नि एउटा घडी चोर, एउटा चाहिँ नि चिम्टी चोरलाई चाहिँ तत्काल लगेर त्यसैलाई आधार बनाएर थुन्नु हुने। तर यो मुलुक आज 35 वर्षदेखि लुटेर खाने, 36औँ वर्षसम्म लुटेर खाने डाकाहरूलाई थुन्नलाई कुनै किसिमको प्रमाण चाहिन्छ सर? यिनीहरूको प्रमाणै यही हो सर। यिनीहरू चप्पल लगाएर आएका नालायकहरूले आज चाहिँ नि कत्रा कत्रा महल खडा गरेका छन्। घरमा राखेको पैसा अरबौँ रुपियाँ जल्यो, अरबौँ डलर जल्यो, त्यो डलर जलेका प्रमाण छन्। यी सबै प्रमाण होइनन्, यिनीहरूलाई नत्थी लगाउने प्रमाणहरू हुन् कि होइनन्? यिनीलाई के प्रमाण खोजिरहनुपर्छ? यी सबै कुराको छानबिनभित्र यिनीहरूलाई पार्नुपर्छ र यिनीहरूलाई ल्याएर चाहिँ नत्थी लगाएर ल्याएर यिनीहरूलाई अब चाहिँ कस्टडीभित्र राखेर छानबिन गर्नुपर्छ र यिनीहरूलाई चाहिँ नि छानबिन गरिसके पश्चात यिनीहरूलाई त त्यो के अरे त्यो श्रम शिविरमा लगेर यिनीहरूलाई मिनिमम 8 घन्टा दैनिक श्रम गर्न लगाएर बाँकी यिनीहरूका जीवन चाहिँ त्यहीँभित्र समाप्त गरिदिनुपर्छ। यिनको च्यान खनेर गाडेपछि पनि हजारौँ वर्षको सजाय दिनुपर्छ सर। नयाँ कानुन ऐन बनाएर हजारौँ वर्षको सजाय दिनुपर्छ। यिनीहरूको स्ट्याचुलाई जुत्ताको माला लगाएर राख्नुपर्छ, मोसो घसेर राख्नुपर्छ, यिनीहरूलाई सारा विश्वभरि प्रचार प्रसार गर्नुपर्छ। यसको मिडिया मार्फत एउटा छुट्टै टेलिभिजन च्यानल खोलेर यिनीहरूले गरेका कर्तव्य, यिनीहरूले गरेका बेइमानी, नेपाल देशप्रति गरेको बेइमानी, नेपालीहरूप्रति गरेको बेइमानीहरूलाई चाहिँ नि हरेक दिन नेपालीहरूलाई सुनाउनुपर्छ। आगामी पुस्ताका नेपालीहरूलाई सबैलाई सुनाउनुपर्छ। पुस्तकको करिकुलममा राखेर यिनीहरू पढाउनुपर्छ यो इतिहासलाई। हेर्नुहोस्, जेनजी पुस्ताले अहिले यो एउटा साहस गरेर चाहिँ यत्रो आन्दोलन सफल बनाएको छ। यो आन्दोलनको उपलब्धिलाई दुस्साहसपूर्ण तरिकाले समाप्त पार्ने कोसिस यदि कसैले गर्छ भने र अहिलेको सरकारले पनि गर्छ भने यो सरकारका प्रतिनिधिहरूलाई पनि छोड्नु हुँदैन सर। त्यस कारणले यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ नि निर्तोल गर्ने हिसाबले जानुपर्छ।
सर, नेकपा एमाले त निष्कर्ष निकालिसकेको छ नि, संसद पुनर्स्थापना गर्नुपर्छ र त्यसका लागि अदालत जाने, सँगसँगै काङ्ग्रेससँग पनि छलफल गर्ने भनेको अवस्था छ नि सर।
सर, रात रहे अग्राख पलाउँछ होइन, यो त नेपाली उखान नै हो। हेर्नुहोस् होइन, यिनीहरूलाई अहिले यो छुट दिनु भनेकै यिनीहरूलाई बलियो तुल्याउनु हो, यिनीहरूलाई विभिन्न बाटोहरू यिनीहरूलाई दिनु हो, यिनीहरूलाई उम्किने मौका दिनु हो। त्यस भएर यो सरकारलाई यो जेनजी पुस्ताले योभन्दा अगाडि गरेका केही निर्णयहरूमा कमी कमजोरी भएको कारणले यो सरकारले पनि यसलाई राम्रो रूपले अगाडि बढाउन सकेन होइन। किन भन्दा यो संविधानलाई चाहिँ नि निलम्बन गरेर गएको भए यो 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 आगामी सरकारले, बनेको सरकारले सबै काम गर्न सक्थ्यो। अब संविधान जीवित राखी राखिकन यो सरकार बनेको छ। यो सरकार पनि आफै असंवैधानिक सरकार हो, संविधान अनुरूप उठेको सरकार होइन होइन, परिस्थिति जन्य चाहिँ नि उसबाट परिणामबाट बनेको सरकार हो। त्यस कारणले यो सरकारले आफू कसरी उभिएको छु, कुन धरातलमा उभिएको छु भनेर नसोचिकन सधैँ संविधानको मात्रै गीत गाएर, संविधानका कुरा मात्रै राखेर, विधि विधानका मात्रै कुरा राखेर आफूलाई उम्काउन पाउँदैन। हेर्नुहोस्, यो सरकारले, यो सरकार चुनावी सरकार मात्रै होइन सर। यो चुनाव आजसम्म इतिहासमै नेपालमा चुनाव गराउन नसकेर यो सरकार गठन गरेर, आन्दोलनले यो सरकार गठन गरेर चुनाव गराउने कोसिस गरेको होइन सर। यो त्यो खातिर पनि ल्याएको सरकार होइन। चुनाव त केपी ओलीकै सरकारले पनि गर्थ्यो होला, एक वर्ष डेढ वर्ष पछाडि गर्थ्यो होला, अथवा त्योभन्दा पछि कुनै सरकार आउँथ्यो भने त्यसले पनि गर्थ्यो होला। चुनावी सरकार यो हुँदै होइन सर, यो चुनावको लागि ल्याएको सरकार हुँदै होइन। वास्तवमा चाहिँ नि यो जेनजी युवाहरूको यो चाहिँ यो सङ्घर्षको एउटा म्यान्डेट लिएको सरकार हो सर। यसले चुनाव आफ्नो ठाउँमा गर्छ, अब 6 महिनामा नभए एक वर्षमा गर्ला, एक वर्षमा नभए 2 वर्षमा गर्ला, चुनाव ठुलो कुरो होइन। अहिलेको यो यिनले गरेको करप्सन र यिनले गरेको बेइमानी, यिनले युवाहरूमाथि, युवाको आन्दोलनमाथि गरेको दबाब र चाहिँ नि यो अपराधलाई चाहिँ नि कुनै पनि हालतमा क्षमा दिने हिसाब किताबले यो सरकार जान सक्दैन। यदि यो सरकार गयो भने यो सरकारमाथि पनि कारवाही हुनुपर्छ र युवाहरूको यो अहिलेको आन्दोलनको रापपापले फेरि अर्को आन्दोलन त तुरुन्तै उठ्छ नै सर होइन। यसलाई चाहिँ नि निमित्यान्न यदि बनाउने हो भने अहिले यो जति दुई चारजना 10 8 जनाको लागि चाहिँ तत्काल चाहिँ नि समातेर थुनेर चाहिँ कारबाही गर्ने माग जुन जेनजी युवाहरूले गरेका छन्, त्यो कुरा 3 करोड नेपालीको माग हो। यो जेनजी युवाहरूको मात्रै माग होइन, 3 करोड नेपालीको माग हो। त्यस कारणले यो माग पुरा यो सरकारले गर्नै पर्छ, कुनै पनि हालतमा गर्नुपर्छ, गरेर छाड्नुपर्छ सर। चुनाव भने तपसिलको कुरा हो, बिस्तारै हुँदै गर्छ, केही ठुलो कुरा होइन। चुनाव 6 महिनामा हुन नसके अर्को 6 महिनाको समय थपिन्छ होइन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव गर्नुपर्छ भनेर यो जेनजी युवाहरूको माग छ। यो आन्दोलनको म्यान्डेट हो। यो आन्दोलनको म्यान्डेट पुरा गर्नको लागि प्रत्यक्ष निर्वाचित चुनाव गर्नलाई त यो संविधानले रोक्छ। यो संविधानलाई निलम्बन गर्नुपर्छ र फेरि पनि निलम्बन गर्नुपर्छ। आवश्यक पऱ्यो भने फेरि जेनजी युवाहरूले फेरि आन्दोलन छेड्नुपर्छ र त्यसमा सबै 3 करोड नेपालीले सहयोग पनि गर्नुपर्छ र फेरि चाहिँ नि यो संविधानलाई निलम्बन गरेर भए पनि यो माग पुरा गर्नेतिर जानुपर्छ सर। अर्को कुरा के पनि हो भने हजुर
अब यो बिचमा नि सर, रातारात मध्यरातमा चाहिँ निर्मल निवासमा बढेको चहल पहलले पनि यतिखेर ठुलो संशय पैदा गरेको छ नि नेपाली जनता माझमा। कसरी हेर्नुहुन्छ त्यो यो अहिले पछिल्लो समय भइरहेको फेरि राज संस्था पुनर्स्थापनाका कुरा हुन त यसभन्दा अगाडि पनि माधव नेपाल आफैले भनिसकेको अवस्था छ। 23 र 24 गतेको घटनाको मध्यरातमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ विकल्पको रूपमा हेरिएको थियो भनेर उनको अभिव्यक्ति आइसकेको अवस्थामा फेरि पछिल्लो समय मध्यरातमा निर्मल निवासको चहल पहलले पनि एउटा हलचल ल्याएको छ नि सर।
हो, एकदम सत्य कुरा गर्नुभयो। किन भन्दा यिनीहरूको अन्तिममा छारी भनेकै त्यही हो। यिनीहरूले बदमासी बेमानी गरेपछि, यी हड्डीमा कुकुरहरू जुधेर लडाइँ गरिसकेपछि लडाइँ हारेका कुकुरहरूले, बेइमानहरूले, यी लडाइँ हारेका कुकुरहरूले, भुस्या कुकुरहरूले खोज्ने भनेको त त्यही राज संस्था हो। हेर्नुहोस्, हिजो ललकारेको पनि यिनीहरूले त्यही राज संस्थालाई हो, त्यही राजालाई हो, होइन? त्यही संस्थालाई यिनीहरूले समाप्त बनाएर यिनीहरूले देश लुटे, देश खाए चप्पले कुकुरहरूले, होइन? अब अहिले आएर फेरि त्यही राजा नभइकन यिनीहरूले छाता ओढ्ने ठाउँ त पाएनन्, छारी बस्ने ठाउँ त पाएनन्, कुनै अवस्था त यिनीहरूको चाहिँ अब यिनीहरू लुक्ने छिप्ने अवस्था त सिर्जना भएन भनेपछि फेरि त्यही राजालाई चाहिँ गुहार माग्दै गयो होला, होइन? त्यो गयो पनि होला, किन भन्दा यसमा गएनन् भन्ने ठाउँ पनि छैन। किन भन्दा हामीसँग परमार्थ त नहोला, तर पनि यिनीहरू धाएका चाहिँ पक्कै छन्। किन भन्दा अन्ततोगत्वा एउटा तटस्थ संस्था 3 करोड नेपालीले सम्मान गरेको खण्डमा आइदिनु पर्यो भनेको खण्डमा र शासन सत्तामा बसिदिनु पर्यो भन्नको खण्डमा म शासन सत्तामा बस्ने होइन, म देश जोगाउन र जनता जोगाउन, मुलुक जोगाउन जाने हुँ, म यो 3 करोड जनताको म्यान्डेट नभइकन जान्न भनेर जुन राजाले जवाफ दिए भन्ने एउटा खबर समाचार हामीले सुन्यौँ नि सर, त्यो वास्तवमा सत्य हो भने जे निर्णय राजाले गरे त्यो सही गरे, सही गरे। त्यस कारणले यी हड्डीमा जुधेका कुकुरहरूको भरमा चाहिँ जानु हुँदैन सर, होइन? राजालाई पनि यो कुरामा याद होस् कि अब सम्पूर्ण युवाहरूले, यी आन्दोलनकारी जेनजी युवाहरूले पनि यो म्यान्डेटले पनि अथवा चाहिँ 3 करोड जनताको म्यान्डेट लिएर सम्पूर्ण दलका अरू प्रतिनिधिहरू, बाँकी प्रतिनिधिहरूले पनि सबैले नै ल ठिकै छ, राजा भनेको साझा हो, राज संस्था भनेको साझा संस्था हो, मुलुक जोगाउने र जनता जोगाउने शर्तमा हामीले राज संस्थालाई साझा संस्थाको रूपमा मान्न तयार छौँ भनेर गए भने त्यो संस्थाले अब पछि हट्ने कुरा त पक्कै पनि गर्दैन होला, गर्न पनि मिल्दैन।
त्यो दलका नेताहरू यतिखेर साँच्चीकै चाहिँ पूर्व राजाको शरणमा परेका हुन् त?
त्यस कारणले
त्यो अवस्था आएको हो?
सर यिनीहरू पूर्व राजाको शरणमा त के कुरा गर्नुहुन्छ सर? यिनीहरू यो चाहिँ यो यिनीहरूलाई कसैले जोगाइदिन्छु भनेर एउटा तृण बराबरको कसैले चाहिँ एउटा आश्वासन दियो भने यो चाहिँ यो रिक्सा चलाउनेहरूको दुई चारजनाको शरणमा पुग्न पनि यिनीहरू तयार हुन्छन् सर। यी यस्ता नालायक हुन् होइन? राजा भनेको त एउटा ठुलो शक्ति हो नि, बुझ्नु भएन? अब त्यो त्यत्रो जनताको चाहिँ समर्थन छ नि। तपाईँले चैत 15 गतेको भन्दा अगाडिको चाहिँ नि जुन राजा चाहिँ पोखराबाट चाहिँ नि काठमाडौँ चाहिँ फिर्ती सवारी हुँदाको चाहिँ तपाईँ तामझामै हेर्नुहोस् न, ती सबै कुराले देखाइहाल्छ नि, प्रष्ट रूपमा छ नि। राज संस्था पछाडि प्रशस्तै युवाहरूको, प्रशस्तै देशको जनताको र चाहिँ नि 3 करोड जनतामध्ये अधिकांशको चाहिँ नि अब चाहिँ समर्थन छ भन्ने सबैलाई थाहा छ नि सर यो कुरा त। जस्तो कि अब यिनका हड्डी चपाएका नालायकहरू दुई चारवटा चाहिँ नि यस यिनका मासु भात खाएर चाहिँ झोला बोकेर हिँड्नेहरू नालायकले त होला नगर्लान्, तर यिनीहरूका मालिकहरू नै फेरि चाहिँ नि झुक्न गइसकेपछि यिनीहरूकै मालिकले बचाऊ दुहाई महाराज भन्न गइसकेपछि त फेरि ती पनि फेरि चाहिँ नि भोलि सबभन्दा ठुलो भक्त तिनीहरू नै भएर निक्लिन्छन् सर, प्रष्टै रूपमा हो। किन भन्दा अन्ततोगत्वा मुलुक जोगाउने हो भने यिनका सबैको बुद्धि पुग्यो भने, सबैले चाहिँ नि सद्विवेक राखे भने, अब चाहिँ नि आफ्नो आचरणलाई सुधार गरे भने अन्तिममा साझा संस्था भनेको आजसम्म दाग नलागेको होइन, बेमानी नगरेको, मुलुक नछाडेको, यतिका आरोप खेपेर पनि चाहिँ नि सत्ता मजाले हाँसी हाँसी त्याग गरेको, त्यतिका तपाईँहरू जस्तो पत्रकारलाई राखेर चाहिँ नि पत्रकार सम्मेलन गरेर म मुलुकको नासो, जनताको नासो म यसरी बुझाउँछु होइन भनेर चाहिँ नि गएको राजा हो नि त सर, त्यो संस्था हो नि त। त्यो संस्थामा एउटा इमान्दारिता छ भन्ने कुरो त प्रष्टै हो नि। संसारका कैयौँ राजा महाराजाहरू देश छोडेर भाग्दै गर्दाखेरिमा चाहिँ नि कतै कोही कोही भेडा गोठाला भएर बसेका छन्, कोही के भएर बसेका छन्, कोही अर्काको देशमा पैसा लिएर गरेर लगानी गरेर बसेका छन्, विभिन्न कुराहरूले गरेका छन्, त्रासदीपूर्ण तरिकाले बस्दैछन्। आज तिनका पुस्तौँ पुस्तासम्म पनि आज त्रासदीपूर्ण बस्दैछन् भनेपछि यो नेपालको राजाको त के कुरा। अहिले त उनी त पुरै छाती फुलाएर देशको सेवा गर्ने उद्देश्य राखेर देशभित्रै आफ्नो सारा श्री सम्पत्ति सृष्टि सबै कुरा राखेर उद्योग यहीँ चलाएर व्यापार आफ्नो यहीँ गरेर म नेपालीहरूकै माझमा म अन्तिम सास फेर्छु भनेर बसेको त्यो राजालाई त हामी सबैले सम्मान गर्नुपर्छ। त्यो राजाको आचरणको कारणले सम्मान गरेको, राजाको एटिच्युडको कारणले सम्मान गरेको, त्यो संस्थाको चाहिँ नि त्यो एउटा सदाशयता र त्यो चाहिँ सद्भाव, नेपाली र नेपालप्रतिको सद्भावको कारणले हामी सबैले चाहिँ नि एउटा नमन गर्नुपर्ने संस्था पनि हो सर, प्रष्ट रूपमा देखियो। किन भन्दा यी झोला बोकेर आएका नालायकहरू, यी विभिन्न दलका नाममा उब्जिएका चाहिँ नि यी चाहिँ बर्खे च्याउ जस्ता पलाएका यी दलहरू गरेको देख्नुभयो नि।
35 वर्षसम्म, आज 36औँ वर्षमा रन भइराखेको छ। आजसम्म मुलुक कसरी डुबाए, कुन तहमा पुर्याए मुलुकलाई, जनतालाई कुन तहमा पुर्याए, अन्तर्राष्ट्रिय शक्तिले दबाब गरेर अन्तर्राष्ट्रिय शक्तिको चलखेल गर्ने लडाइँ लड्ने चाहिँ युद्धभूमिको रूपमा चाहिँ देश पुर्याए भनेपछि त यो अवस्थामा त राज संस्था साझा संस्थाको रूपमा उभिनु, आजसम्म पनि कमसेकम राज संस्था छ है भनेर भन्न पाउनु होइन, त्यो संस्थालाई कतै हामीले जिम्मेवारी दिएर हामीले सबैले चाहिँ म्यान्डेट दिएको खण्डमा कमसेकम त्यो संस्थाले चाहिँ नि मुलुक जोगाउँछ, जनता जोगाउँछ भनेर एउटा हाम्रो भित्र कतै मनको कुनामा चाहिँ त्यो बाँकी रहने ठाउँ त रह्यो नि सर।
यति बेला अब पुराना दल भनिन्छ यतिखेर त्यो भाष्य छ, काङ्ग्रेस एमाले माओवादीका जति पनि अब नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अहिलेको यो जेनजी पुस्ताले गरेको परिवर्तन भनौँ चाहे आन्दोलन भनौँ यसलाई विश्वास नगरिरहेको खण्डमा चाहिँ र एक किसिम एउटा तब्काले राज संस्था पुनर्स्थापनाको कुरा गरिरहँदाखेरि माधव नेपालबाट त्यो अभिव्यक्ति आइरहँदाखेरि पछिल्लो समय दुर्गा प्रसाईले त तिहारपछि हिन्दू अधिराज्य ल्याउने गरी आन्दोलन गर्ने भनेर घोषणा गरिसकेका छन्। उनी 47 सालको संविधान पुनर्स्थापना गर्नुको अब विकल्पै रहेन भनिरहेको अवस्थामा त्यही परिस्थिति निम्तिन लागेको हो सर।
सर यो मैले चाहिँ यसो भन्छु, 47 सालको संविधानलाई बिउताउनु पर्छ भन्ने पनि होइन, 19 सालको संविधानलाई बिउताउनु पर्छ भन्ने पनि होइन। यो 62-63को संविधानलाई चाहिँ अन्त्य गर्नै पर्छ सर। यो 62-63 पछाडि 72मा बनेको संविधानलाई चाहिँ समाप्त गर्नै पर्छ। यो संविधानले देश समृद्धि पनि बनाउँदैन, कुनै पुस्तालाई पनि सुख शान्ति दिँदैन सर। यो देश कोल्याप्स गर्नको लागि फिरिङ्गीहरूले निर्माण गरेको संविधान हो। त्यसमा चाहिँ नि यो चाहिँ संविधान सभाका प्रतिनिधि हौँ भनेर आएका त्यो केही छिटफुट असल मान्छेहरू बाहेक बाँकी औँठा छापहरूले कुनै चाहिँ नि सोच विचार नगरिकन विदेशीको हन्डी खाएर ताली बजाएर पास गरेको संविधान हो सर। यो एकलौटी संविधान हो, विदेशी फिरिङ्गीले तय गरेको संविधान हो। त्यस कारणले यो वास्तवमा संविधान होइन सर। यो चाहिँ नि यो देशलाई चाहिँ नि कङ्गाल बनाउने, सिद्ध्याउने, रित्याउने, समाप्त बनाउने एउटा चाहिँ नि यो कालो दस्तावेज हो। यसको अन्त्य हुनैपर्छ सर। यसको अन्त्य भइसकेपछि बाँकी अग्रगामी संविधानको रूपमा चाहिँ नि हामीले सबै देशको सबै निकायलाई समेट्ने गरी एउटा संविधान निर्माण गऱ्यौँ भने त्यो संविधानले पनि अग्रगामी बाटो दिन सक्छ सर।
सर, यो बिचमा अब ओली र लेखक विरुद्धको जाहेरीको कुरा सँगसँगै बालेन शाहको विरुद्धमा पनि जाहेरी परेको अवस्था छ। उनले अब जाहेरी लगत्तै चाहिँ दमकल पुगेको, दमकल यसकारण पुग्न नसकेको भनेर दमकल पुगेको भिडियो पनि सार्वजनिक गरेका छन् र त्यहाँ आन्दोलनको कारण दमकल पुग्न नसकेको विषय बताइरहँदाखेरि चाहिँ अख्तियार प्रमुख प्रेम राईको पनि यतिखेर जेनजी पुस्ताले राजीनामा माग गरिरहेको अवस्था छ। स्थिति झन्झन बिग्रिँदै गइरहेको अवस्था हो सर अहिले।
हो, एकदमै भाँड भैलोमा जाने अवस्थामा पुगेको छ सर। किन भन्दा यो अहिलेको सरकारले पनि यो कन्ट्रोल गर्न सक्ला जस्तो मलाई लाग्दैन। किन भन्दा यो सुझबुझपूर्ण तरिकाले काम गर्नु पर्थ्यो। अब जस्तो पहिलाका संवैधानिक निकायका प्रमुखदेखि लिएर अन्तर्राष्ट्रिय कूटनीतिक नियोगमा तय गरेका यी सबै प्रतिनिधिहरूलाई समेत सबै फिर्ता गरेर अनि एउटा चाहिँ नि एउटा प्रष्ट म्यान्डेट लिएर यही अहिलेको आन्दोलनको म्यान्डेट लिएर गएका स्वच्छ छवि भएका मान्छेहरूलाई तत्त ठाउँमा राखेर काम गर्यो भने यो सरकारले सफलतापूर्वक काम गर्न सक्छ सर। होइन भने यो विगतका सरकारहरूले गठन गरेको, उनीहरूले तय गरेको, उनीहरूको भागबन्दामा गएका चाहिँ राजनीतिक क्याडरहरू त्यहाँ जुन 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 अवधिसम्म त्यहाँ बसिरहन्छन् तिनले कुनै काम गर्न दिने अवस्थामा जाँदैनन् सर। यी किन भन्दा ती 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 दलकै प्रतिनिधिहरू हुन्, ती दलकै दलालहरू हुन् तिनीहरू सर। तिनबाट कुनै काम होला भन्ने हामीलाई लाग्दैन सर। किन भन्दा जो चाहिँ नि त्यो अख्तियारको प्रमुख अहिले प्रेम राई भनेकै ऊ आफै चाहिँ नि एउटा एक किसिमको अभियुक्त हो। किन भन्दा उसले उहीमाथि चाहिँ यत्रो चाहिँ नि यत्रो यत्रो आरोप छ, सारा कुरो छ, यी सबै कुराहरूलाई खेपेर ऊ चाहिँ अख्तियारको प्रमुख बनिराखेको छ सर होइन। उसले के अख्तियारी चाहिँ नि त्यहाँ लागू गर्न सक्छ होइन, कुनै केही काम गर्न सक्ने अवस्था छैन होइन। इभन अदालत सम्बन्धमा चाहिँ नि यिनीहरूले चाहिँ नि अब चाहिँ पार्टीका क्याडरहरू नियुक्ति गरेका छन् सर। अब यो अदालतले पनि सही निर्णय देला भन्न मुस्किलै छ। हुन त अदालतको निर्णयलाई अन्तिम मान्नुपर्छ, सबैले मान्न बाध्य छौँ, त्यो अलग कुरा हो, आफ्नो ठाउँमा छ होइन। अदालतप्रतिको सम्मान हामी सबैले राखेका छौँ, राख्नु पनि पर्छ भन्ने मान्यता राख्नुपर्छ, त्यो अलग कुरा हो।
तर यी सबै क्याडरहरूको अन्त्य गरिसकेपछि मात्रै यो सरकार सफल हुनसक्छ सर। अन्यथा यो सरकारलाई सफलताको बाटोतिर अब चाहिँ नि दिशानिर्देश गर्लान् भन्ने मलाई लाग्दैन सर। यो कुनै यिनीहरूले सबैले रोकटोक गर्छन्। किन भन्दा अब पुलिसदेखि लिएर प्रशासनदेखि लिएर अख्तियारदेखि लिएर विभिन्न संवैधानिक निकायहरूदेखि लिएर कूटनीतिक नियोगदेखि लिएर यी सबैमा चाहिँ यी दलका क्याडर छन् सर। हिजो पैसा तिरेर पैसाको करोड करोड बुझाएर गएका क्याडरहरू बाँकी छन्, त्यहाँबाट यिनीहरूलाई दुई पैसा फिर्ता लिनुपर्ने अवस्था छ यिनीहरूलाई, होइन? यिनीहरूलाई त्यहाँ पैसा कमाएरै फर्किनुपर्ने अवस्था छ, होइन? यिनले त अब यिनले कहाँ चाहिँ नि सुशासन गर्छन् सर? सुशासनको प्रत्याभूति दिनको लागि यो सरकारलाई सहयोग गर्ने उनीहरूको वातावरण बन्दै बन्दैन सर। त्यस कारणले यो सबै कुरालाई यो सरकारले बुझ्ने हो भने यो पहिलो मन्त्री परिषदको बैठकले यो निर्णय गर्नुपर्थ्यो, यो सबैलाई फर्काउने निर्णय गर्नुपर्थ्यो। अब त्यो गर्न सकेको छैन अहिलेसम्म।
हुन्छ सर, अन्तिममा पनि छौँ। अब यो सबै चिजको निकास भनेको चाहिँ निषेधको राजनीति बन्द गरेर सर्वपक्षीय रूपमा चाहिँ देश हितको लागि सबैजना तयार हुनु पर्यो, होइन सर?
हो, यसको अन्तिम निर्णय भनेकै कसैलाई पनि निषेध नगरिकन, कुनै पनि शक्तिलाई निषेध नगरिकन सम्पूर्ण शक्तिलाई चाहिँ एकाकार गर्ने गरी एउटा राष्ट्रिय सम्मान प्राप्त संस्थालाई नियो मानेर त्यसपछि अनि यो अन्तरिम संविधान तय गरेर, अन्तरिम विधान तय गरेर त्यसपछि त्यो विधानको आधारमा अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव गर्ने शर्त सहमति गरेर सबै दलहरूलाई पनि समेटेर, आन्दोलित जेनजी युवाहरूलाई पनि सबैलाई समेटेर सबैको सहमतिमा चाहिँ नि देश बचाउने शर्तमा, मुलुक बचाउने शर्तमा, जनता जोगाउने शर्तमा चाहिँ नि एउटा चाहिँ नि चुनाव हुन्छ। त्यो चुनावले तय गरेको सरकारले अनि सुशासन दिन्छ र पूर्ण रूपमा चाहिँ फुल फ्लेजमा काम गर्छ भन्ने मान्यता राख्नु नै आजको अन्तिम निष्कर्ष हो सर।
हुन्छ सर, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।